नमस्ते, जय मसीह हजुर सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई अनि जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत छ मेरो भिडियोमा। अब चाहिँ म भिडियो स्टार्ट गर्दैछु, हजुरहरूले चाहिँ हेर्दै गर्नुहोला।
आयो खिच्दै।
आज मेरो घरमा चाहिँ दुईजना नन्दहरू आएको छ, ज्वाइँ
किन आएको
खतरा आयो भन न।
अन्त भानिज।
पाहुनाहरू आएको छ, पाहुना।
किन आएको तिम्रो?
ठुलो नन्दले चाहिँ यहाँनिर के हो यो बुलडक,
खै बुलडक कोही देखाउ त।
यो चाहिँ हो बुलडकको खोल, अघि देखाउनु बिर्सेछ। यो चाहिँ अब हामी खाने सबैजना परिवार मिलेर। हाम्रो ठुलो नन्द चाहिँ तपाईँहरूले देख्नु भएको छ भिडियोमा, अब सानो नन्द चाहिँ देख्नु भएको छैन। यहाँ छ हाम्रो सानो नन्द,
राम्री ब्युटिफुल। आमा।
ए हामी सबैमा सब यति मात्रै बोलेको जस्तै।
मेरो भानिस, सानो भानिस।
यता हेर न, अब लम्बो भानिज।
यहाँ चाहिँ
हेर
अस्ति पनि त्यस्तै बोल्दै थियो।
बहिनीले पस्किँदैछ। अब चाहिँ कस्तो चाहिँ पिरो हुने होला।
पिरो खानु नसक्ने त सक्दैन यो।
पिरो हुन्छ अरे, मैले त टेस्ट गरेको छैन अहिलेसम्म।
यसमा अलिक हाल्नु
अस्ति अलिकति खाएको आमा
मिठो खालको पिरो हुन्छ तर
यो चाहिँ बहिनी ज्वाइँ हाम्रो
पिरो पनि पिरो हुन्छ पिरो पिरो हुन्छ है।
पिरो।
बहिनी भर्खर बाहिर देशबाट आउनु भएको,
अझै चिजवाला त पिरो छैन।
सिङ्गापुरबाट आउनु भएको हो भन्नु।
सिङ्गापुरबाट माइतमा।
ल बराबर। यस्तो गर्नु न।
गरेको हुन्छ त है, त्यही
नमस्ते भन्नु।
यस्तो यस्तो उसको हेलो यसो गर्छ फोटो खिच्दा हो, यसो
त्यति त गर्नु पनि पऱ्यो नि अन्त।
रियान के सोचेको,
तेरो मनमा के छ यता भन्न अब माइतीको उयसमा भिडियोमा।
के प्लान के गर्दैछ
हेलो, म चाहिँ भानी हो भन्न।
स्पिड खाने प्लान गर्दैछु।
कहिले पाउँछ र खाने है?
तिमीले? के साह्रो उते भएछ हौ भानिस फेरि।
कहिले पाउँछ र खाने है।
उकालो उकालो
अब अझै बढ्नुको लागि
अस्ति खाना नरुचेर डक्टर देखाइकन ल्याएको।
अस्ति डक्टर देखाइन्जेल भयो, खाना नरुच नखाए पिरो हुँदो रहेछ।
डरलाग्दो पिरो रहेछ है।
यो हो र चिजवाला जस्तो पिरो हुँदैन।
अलिकति
अलिक पानी हाल्नु पर्थ्यो नि, साह्रै सुक्खा भयो। हाल्दा पनि तिरिक्कमा ल साह्रै उयो भयो, अल्छी नै खाएको छु। रहेछ है, अब्बुई मोटै
सबै टिपेको
टमाटर गुलियो खालको हुन्छ नि त है।
गरम।
म त सक्दिनँ पिरो खानु।
के को पिरो होला हौ यस्तो?
पिरो भयो
डरलाग्दो पिरो।
खाएको
सस हो नि त्यो।
खा त।
पिरो त्यो खोइ चरो
यो ल
आम्मा,
खतरा पिरो। आमामामामाम।
बेसी हाल्नु भयो।
दिदीले त यस्तो पिरो खाएको अरू बेला खान्थेन त।
हल्का छुटेको।
गुलियो खालको पिरो छ नि त यो। अघि मलाई त पिरो खाएर
तल कुन्दनलाई सोधौँ म, दही छ कि छैन त्यहाँ, कोही बेला त हुन्छ हौ त।
ओ पानी
खायो, पानी खायो,
चिनी खान।
खायो
म खान्छु हुँदैन, लुक्छु म।
पानी। ओइ तैँले सक्यो अन्त?
खाइन्छ।
म चम्चीले खान्छु है।
चिसो दुध छ बहिनी, ले त। सक्दैन त्यो त।
यहाँ सबलाई पिरो भयो।
जिब्रोमा पुरा कुतकुती लाग्यो।
नामे बुलडक।
दिदीले त खान्थ्यो नि त पिरो, कस्तो यस्तो पिरो खाएको?
यसले खान्छ चिज
कस्तो पिरो खानेले सक्दैन।
म त तिमीहरूले खाँदा डर लागिसक्यो मलाई खानु। रियान ठिकै छ पिरो?
नानीहरूले सक्छ।
अस्तानाको झोल खानुपर्छ।
रस्तामा झर्नु।
भाइ चिसो दुध खा ल।
पिरो रातै भयो।
बाढीले लाग्यो नि त।
भानिस त ठहरै भएछ पिरोले, के होइन हौ?
र पनि लोभ गरेको हेर न त्यहाँ।
हो रहेछ,
पिरो।
पिरो रहेछ। खोर्सानीहरू झन् नहाल्नु नि अन्त यसमा,
कहाँ हाल्ने खोर्सानी?
त्यसमै हुन्छ।
मसला हौ,
त्यो मसला नहाल्नु पर्थ्यो।
मिठो हुँदैन नि त।
मसलाले त यो गुलियो मिठो भएको छ
खाऊ खाऊ गीत खाना।
खान्छ अझै। बुढी
ला ला, म यति खान्छु।
अहिले सक्दैन,
भयो भयो बढी भयो।
हामीले चाहिँ यो फर्स्ट टाइम ट्राई गरेको साथी हो यो बुलडोग चाहिँ,
तर खान सक्दैन
तर गुलियो गुलियो पिरो पिरो मिठो टेस्टी हुँदो रहेछ है।
मिठो त मिठो कि, तर पिरो।
मिठो त मिठो।
कानबाट धुवा निस्किने।
कानबाट हुर्र
आगो गयो आगो। मिठो छ। गुलियो पनि हुँदो रहेछ।
मिठो हुँदो रहेछ
मिठो है तर।
दाम पनि हौ त 120 रुपियाँ एक प्याकेटलाई।
यसमा चाहिँ यसमा नि कोल्ड ड्रिङ्क हुनुपर्ने छ।
कोल्ड ड्रिङ्क हुनुपर्छ, कोको कोला।
कोक।
अरू बेला मुकबाङ मात्रै गर्दा
पानी परिरहेको छ। पानी त आयो।
यो सुत्ने जग्गा हो।
सुत्ने जग्गा है।
तलनिर केटापट्टिलाई लस्करै भुइँमा,
अब त्यो रुम पनि बनाउनु पर्छ अर्को पालि त्यहाँ।
कुखुरा घरमा।
केटापट्टिलाई भुइँमा लस्करै सुताउनु पर्छ हो, केटीपार्टी माथि। उता अन्त गायत्रीको त्यस्तै गर्छ अरे त अन्त, केटीहरू एक जग्गा हो, केटाहरू एक जग्गा लस्करै रमाइलो हुन्छ अरे।
हो त अन्त।
तर
तिनीहरू चाहिँ कतिजना हो छोरीहरू?
छोरीहरू बेसी छ।
छोरीहरू अन्त छोरीहरू छजना, ज्वाइँहरू छजना,
मैले के खोजेको खोजेको।
ए हो, गायत्रीको।
गायत्रीहरू। आज चिकन पाक्दैछ, चिकन।
पर्क चाहिँ
पर्क भोलि टुमा।
बेग्लै चाहिँ गएको थियो अरे।
समिता पनि गर्छ अरे पुरा
अन्त त्यसको त लाखौँमा आउँदो रहेछ त एकमा थुप्रै रहेछ है।
समिताले काम गर्छ, कस्तो काम गर्छ है त्यो केटीले है।
अलराउन्डर।
दादाले खोल्यो भने दादाको चल्छ होला, म त बोल्नु सक्दिनँ।
म त सक्दिनँ। गाउँको मान्छे।
के गरेर बसेको भिडियो बनाउँदैछ है।
यहाँ हाम्रो चाहिँ आफ्नो आफ्नो काम हुँदैछ है साथीहरू।
मेरो पनि काम अलग्गै।
कोही खानुमा
म पनि बिजी नै छु।
बस्नुमा खुट्टा हलाउनु भयो, खुट्टा हलाउनुमा बिजी छ है।
बोल्नुमा है।
बिचरा पाहुना हो नि त,
एक दिनको पाहुना मिठो मिठो खाउन, दुई दिनको पाहुना,
जतासुकै जाउँ न।
बहिनीहरू पनि पाहुना हुन्छ।
अन्त एक दिनको पाहुना होइन ऊ।
अब भोलिदेखि त घरको हो नि।
अँ
दुई दिनको पाहुना जस्तो सुकै खाउन, तिन दिनको पाहुना जतासुकै जाउन।
ए तिन दिनको पाहुना चाहिँ जतासुकै जाउँ न।
फर्स्टमा त मासु भात दिनु पऱ्यो नि हो, भोलि चाहिँ जस्तो पाक्छ त्यस्तै, पर्सि चाहिँ जहाँसुकै जाऊ।
नम्बर 4।
मैले पकाएको भात त गिलो पो भयो फेरि।
यो चाहिँ केमा हालिदिनु?
के?
खोर्सानी।
हो सोया
कम्प्युटर चलाएको।
भिडियो पनि दिएको त तिम्रो।
दिदीको
अब त्यो बाटो पनि
जाडो पो भयो त है।
बस्छ भने बस्छ बहिनी त्यहाँ।
अलिकति पानी होइन बत्ती गइहाल्छ यहाँ त।
बत्ती नै आउँदै जाँदै जाँदैन।
तार भिज्छ नि त,
अझ बत्तीले पुरा धोका दियो हौ हामीलाई।
तार भिज्दैन।
ए
निकाल्दै लगाउँदै गरेको। अलिक अड्काउँ। बल्ब नै झऱ्यो। इन्भर्टर छैन भने तपाईँको बिजोग हुन्छ नि।
इन्भर्टर हुनुपर्छ।
मेरो भात चाहिँ बिग्रियो होला हौ।
मासु मासु।
उसले पुरा याद गर्दैछ।
एक ठाउँ बसेर है।
रेडी भयो है मेरो।
हामी मान्छे पहेँलो भए पनि डक्टरले कहिले खुवाउँदैन भन्छ नि, जो बेसी रातो हुन्छ नि गालाहरू, त्यो मान्छे चाहिँ खुवाउँदैन भन्छ डक्टरले। हामी त पहेँलो देखे पनि डक्टरले खुवाउँदैन भन्छ।
पहिला हामी त्यसो गर्थ्यौँ स्कुलमा, यसो
यसो भने चल्छ नि, खुन भएको नभएको।
खुन है खुन। यस्तै कुकर किनेको थिएँ सेम मैले, यही हो।
ए सानो खुट्टा रातो हुन्छ है।
डिजाइन सबै यही हो।
कुन चाहिँ दोकानमा किनेको?
मेलामा। 2600मा है। त्यहाँ पनि जानुभयो तपाईँहरू?
गयो नि।
मजा आयो।
आज चाहिँ हाम्रोमा फ्यामिली सबैजना चाहिँ।
आमा, थेत्ते, सानो आसेङ, सानो फुपू, ठुलो फुपू, खै ठुलो फुपू, हेलो, ठुलो आसेङ, यहाँ हाम्रो सबैभन्दा सानो भाइ, यता हुनुहुन्छ हाम्रो बाबा।
नमस्ते।
ए दाल हालेको छु हजुर।
डल्ले को खाने?
यो चिकनहरू।
खान खुर्सानी खा। डल्ले।
अनि दालहरू ल्याएर गर्नु नि।
अहिले छैन, स्कुल छ।
एकछिन न। अन्डा आलु एकछिन न भाइ। दाल ल्याइहाल्नुहोस् न।
पानी चल्दैन। कुन चाहिँ साग?
मछली पुरा।
त्यो कलिलोमा खानुपर्छ, मिठो हुन्छ।
त्यो मिठो छ नि त्यो साग, मलाई मनपर्छ कि।
छिप्पिएर त फस्टाक्क हुन्छ कि।
दाल।
फर्स्ट त खान्छु।
पापड।
थेतेले चाहिँ मासु खानु हुँदैन ब्रोइलरको।
सुरु गर भैया।
खाएको ल म।
प्रार्थना गरिकन।
चमेस चमेस को कसले चम्ची?
बाबालाई यो।
बाबा निकाल्नु।
आइसक्यो ल, त्यो खोर्सानी यो आदि।
भालेश्वर त साइडबाट खाँदा यताबाट।
खाउँ न सबैजना सँगै।
त्यो आदि चाहिँ
सुरु गर न त।
सबै खाउँ न।
ऊ दादा भाउजूहरू, अनुष्का।
मलाई त भोक लाग्छ नि त।
बाबालाई हालिदिनु न।
खोइ तपाईँलाई चाहिँ अन्त डल्लै आउनु। त्यो आदि दिनु न।
Very tasty.
Yummy yummy.
Yummy भनेर चाहिँ
अब साथीहरूले खालि यम्मी भनिरहेको हुन्छ।
साह्रै कलिलो आँसु
पिरो भएन?
अनुष्का पनि खाऊ।
मैले सानो काम टिप्थेँ।
कस्तो खुर्सानी?
पिरो?
डरलाग्दो पिरो। पापाले।
के छिटो है?
चम्ची खाएको। मैले झन्डै त एक महिना भयो त ल्याएको। मैले ल्याउँदै खाँदै।
मेरो त त्यति पिरो चढेको छैन हौ। कसरी खाएको होला है?
खुट्टा हल्लाउँदै खिच्दैन।
खुट्टा हल्लाउँदै खुट्टा हल्लाउँदै।
न साह्रो भोक लागेको छ खै।
खै यिनीहरूको भाँडा यहाँको?
योतिर रहेछ नि।
त्यही होला।
खोर्सानी।
टेस्ट पनि मिठो लाग्दो रहेछ।
बाबालाई मैले दिएको है यसको बिउ।
प्योर अर्ग्यानिक हो नि यो। बस्तीको भन्दा प्योर हुन्छ यताको खोर्सानी।
मैले घरमा राखेको बिउ कति
बस्तीको चाहिँ युरिया हालेको हुन्छ कि।
सेन्ट दामी छ खोर्सानीको।
सेन्ट दामी छ।
अनि उयो मासु त खतम।
थप्नुपर्छ मासु।
खतम। हालिदिनुपर्छ।
पिरो छ।
ल दे त मलाई।
भयो मलाई त।
छ भने हाल।
छैन भने नहाल। पुरै हामीले फलाउ मासु मन पराउँछ भन्दै थियो अघि।
हामी अघि उयो खायो नि त, के पो हटडग है, बुलडक।
त्यस्तोहरू खाएर होला हौ।
बुलडक।
त्यस्तोहरू खायो भने होला साह्रो खानु मन लाग्छ।
त्यो खाएर।